सबभन्दा पहिला त म माननीय अर्थमन्त्रीज्यूलाई यो भौतिक पूर्वाधार क्षेत्रमा काम हामीले क्यानभसिङ गरिरहेको, हामीले नेतृत्व गरिरहेको निर्माण क्षेत्रलाई यहाँले सहकार्य नगरिकन, सहभागिता नजनाइकन, हाम्रा कुराहरू, हाम्रा सुझावहरू नलिकन, प्रत्यक्ष नलिकन यो बजेट ल्याउनु भएकै कारणले गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रलाई जुन हिसाबले यो अहिले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आएको छ, 13औं संशोधन आएपछि 2000 भन्दा बढी योजनाहरूको म्याद थप भएका छन्। र हामीले पटक पटक के भनिरहेका छौँ सरकारलाई भन्दाखेरि सरकारले यो बहुवर्षीय आयोजनाहरूको नाममा स्रोत सुनिश्चितता गरेर जुन स्रोत नभएको स्वयं अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन। यो बजेटले हामीले ठुलो आशा गरेका थियौँ। अहिले यो 13औं संशोधनलाई हामीले पटक पटक वर्षै पछि सरकारसँग चाहिँ म्याद थपको लागि हामीले पहल गर्नुपर्ने, म्याद थपको लागि आग्रह गर्नुपर्ने र सरकारले पनि म्याद थप गर्दै गइरहेको र निरन्तर रूपमा अघि पनि हामीले चर्चा गऱ्यौँ। छैटौँ संशोधन जुन आयो तत्कालीन अवस्थामा नेकपाको सरकार हुँदाखेरि छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आयो। त्यसपछि निरन्तर रूपमा अहिले 13औं संशोधनसम्म आइसकेको छ, तर त्यसले पनि हाम्रा आयोजनाहरूलाई सम्पन्न गर्न सकेका छैनौँ। र अब पनि यो बजेटले सम्बोधन नगरेकै कारणले गर्दाखेरि भविष्यमा पनि अब यो भइरहेको म्याद थपका आयोजनाहरू सम्पन्न हुँदैन। किन भन्दाखेरि यसलाई आवश्यक पर्ने बजेट चाहिँ एलोकेट गरेको देखिँदैन। र केही हदसम्म हामीले 5, 10, 15 बेडको अस्पतालमा एकैचोटि सरकारले जुन 5, 10, 15 बेडको अस्पतालहरू बनाउनलाई उद्घाटन गर्यो, त्यस्तै गरेर रणनीतिक सडकको उद्घाटन गर्यो, यी सबै आयोजनाहरूलाई सम्पन्न गर्न सक्ने क्षमता चाहिँ हाम्रो बजेटले दिँदैन, हामीसँग त्यो रकम छैन। भन्दा हामीले के भनेको थियौँ भन्दा जुन कामहरू चाहिँ प्राथमिकतामा पर्दैन, जुन काम चाहिँ अगाडि बढ्न सक्दैन, त्यो कामहरूलाई चाहिँ हामी टर्मिनेट गर्न तयार छौँ, हामी सहमतिमा त्यसको अन्त चाहन्छौँ। त्यो कुराहरू पनि यो बजेटले सम्बोधन गरेन। अब यो गत सालको बजेटमा बरु ती आयोजनाहरू जुन आयोजनाहरू प्राथमिकतामा पर्दैन, जुन आयोजनाको बजेटको व्यवस्थापन गर्न सक्दैन, त्यसलाई चाहिँ सहमतिमा अन्त्य गरिनेछ भनेर भनिएको थियो। यो वर्ष त्यो पनि भएन। र ती आयोजनाहरू जुन आयोजनाहरू चाहिँ अब सम्पन्न हुनेवाला छ र यहाँ नीति तथा कार्यक्रममा पनि राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ यो वर्ष सम्पन्न गर्ने भनेर भनेको छ। बजेटले त्यसलाई सम्बोधन गर्न सक्ने क्षमता राख्छ त त्यो राखेको देखिँदैन। भन्दा समग्रमा यो बजेट पनि परम्परागत बजेट हो, विगतमा जस्तो बजेट आउँथ्यो त्यस्तै बजेट आइरहेछ। यदि साँच्चै नै सरकारले पूर्वाधार क्षेत्रलाई चाहिँ प्राथमिकता राख्ने हो, पुँजीगत खर्च गर्ने हो भने यो अर्थ मन्त्रालयबाट हुने स्रोत के भन्छ यो रकमान्तरको प्रक्रियालाई नछोट्याउने हो र सम्बन्धित मन्त्रालयले नै आफ्नो मन्त्रालय अन्तर्गतको रकमलाई चाहिँ रकमान्तर गर्न सक्ने अख्तियारी प्राप्त नगर्ने हो भने यो बजेट पनि त्यही विगतको जस्तै 9 महिनासम्म 30देखि 40% खर्च हुने र बाँकी अन्तिम महिनामा चाहिँ अन्तिम आर्थिक वर्षमा अरू 30% खर्च हुने नै हुन्छ। भन्दाखेरि यो बजेटले चाहिँ समग्रमा पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने, पूर्वाधार क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन गर्ने र पुँजीगत खर्चलाई चाहिँ वृद्धि गर्ने गरेर बजेट आएको छैन। त्यही भएर यो बजेटलाई हामीले एकदमै राम्रो बजेट आयो, एकदमै यो बजेट आएपछि अब अर्थतन्त्र चलायमान हुन्छ, निर्माण क्षेत्र चलायमान हुन्छ, हाम्रो समस्याको सम्बोधन हुन्छ भन्ने दृष्टिकोणले चाहिँ हामीले हेर्न सक्दैनौँ।
क्षमता चाहिँ के छ, तपाईँहरूको क्षमता छ कि छैन भन्ने विषयमा होइन। क्षमता चाहिँ रातारात चाहिँ डेभलप हुने चिज चाहिँ होइन, यो क्रमिक रूपले चाहिँ यसलाई विस्तार चाहिँ बढ्दै जाने विषय पनि हो। र समग्रमा बजेट हेर्दाखेरि अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यो वर्षको करिब 40%को हाराहारीमा पुँजीगत बजेटको विनियोजनको, पुँजीगत विनियोजनको 40%को हाराहारीमा चाहिँ भौतिक मन्त्रालयको, भौतिक पूर्वाधार मन्त्रालयको छ। त्यसमध्ये फास्ट ट्र्याकमा नेपाली सेनालाई जाने पनि बजेट त्यसमै इन्क्लुडेड छ, होइन। त्यो हिसाबले हेर्दाखेरि सबभन्दा बढी बजेट एलोकेट हुने निकाय हो र यसको संस्थागत क्षमताको विषय के छ भन्ने कुरो चाहिँ प्रश्न पक्कै पनि उठ्छ, होइन। र पछिल्लो हाम्रो चाहिँ 5-7 वर्षको चाहिँ विनियोजन अथवा 10 वर्षको अवधिको हेर्नुभयो भने 10 वर्ष अगाडि चाहिँ सडक विभागले हार्डली चाहिँ 40-50 करोडको एउटा ठेक्का लगाउँदा ओहो यत्रो।
हामी कहाँ त मान्छे छैन, काम गर्ने क्षमतै छैन यत्रो भन्ने हुन्थ्यो है। अहिले चाहिँ हाम्रो निर्माण व्यवसाय चाहिँ त्यो होइन, 5 अर्ब 6 अर्ब 7 अर्बको पनि क्षमता चाहिँ सिङ्गल ह्यान्डेड चाहिँ एक्लै गर्न सक्ने क्षमता वृद्धि भएको छ होइन। त्यो चाहिँ पक्कै पनि क्रमिक रूपमा विकास भएरै भएको हो। यो सरकारको मात्रै क्षमताको कुरा हुन्न, निर्माण व्यवसायीको क्षमताको वृद्धि भयो कि भएन भन्ने कुरा पनि आउँछ होइन। ठुला पूर्वाधार बनाउनको लागि हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा पनि, किनभने हामीले अहिले धेरै चाहिँ विदेशी कन्ट्र्याक्टरहरूबाट हन्डर खाइराखेको अवस्था पनि छ। त्यसकारण यो पछिल्लो अब समयमा चाहिँ यो क्षमता वृद्धि भएको छैन अथवा चाहिँ के भएछ सरकारको कार्यक्रम भन्ने विषय चाहिँ सँगसँगै जोडिएर आउँछ होइन। अब यो वर्षको चाहिँ यो क्षमता वृद्धि गर्ने भनेको चाहिँ तालिम दिएर मात्रै होइन कि होइन, बजेटमै पनि तपाईँ इनोभेटिभ कन्ट्र्याक्टिङ, इनोभेटिभ फाइनेन्सिङतिर, कन्ट्र्याक्टिङको अन्य मोडलतिर होइन, जसमा चाहिँ छिटो होइन, एप्रुभल प्रोसेस छिटो, धेरै डिलेहरू चाहिँ नहुने खालको प्रोसेसहरूमा पनि जान सकिन्छ।
नीति नियमले रहेको कमी कमजोरीका कारण हाम्रो पूर्वाधार क्षेत्र धेरै हदसम्म समस्याग्रस्त भएको छ। फलस्वरूप विदेशमा सफल भएका निर्माण कम्पनी पनि नेपालमा असफल भएको उदाहरण छन्। तर निर्माण उद्योगमा समस्या देखिने बित्तिकै हामी निर्माण व्यवसायहरूलाई एकोहोरो खेद्ने प्रवृत्तिले हाम्रो मनोबल कमजोर पारेको छ। त्यसो त गल्ती निर्माण व्यवसायबाट नहुने नभएका होइनन्, तर अन्य पक्षको गल्ती कमजोरीको हिस्सा पनि हामी व्यवसायहरूको पोल्टामा हालिदिनु अन्याय नै हो। यसका अतिरिक्त सार्वजनिक खरिद ऐनले नै निर्माण उद्योगमा लाग्नेहरूलाई निर्माण व्यवसाय भनी परिभाषित गरिसकेको अवस्थामा हामीलाई ठेकेदार सम्बोधन गर्नुपर्ने उचित नभएको पत्रकार साथीहरूको बाक्लो उपस्थित रहेको यस कार्यक्रममा स्पष्ट पार्न चाहन्छु। पत्रकार मित्रहरूको रचनात्मक तर सुझावलाई महासङ्घले विगतमा झैँ आगामी दिनमा पनि सहस्र ग्रहण गर्ने अवगत गराउन चाहन्छु। साथै भौतिक पूर्वाधारको क्षेत्रमा कलम चलाउने पत्रकार मित्रहरूसँगको सहकार्यलाई महासङ्घले उच्च प्राथमिकतामा राखेको पनि स्पष्ट गर्न चाहन्छु। भौतिक पूर्वाधारको क्षेत्रमा कलम चलाउने मित्रहरूको उपस्थिति रहेको यस कार्यक्रम मार्फत माननीय अर्थमन्त्रीज्यूबाट मिति 2081 जेठ 15 गते प्रस्तुत आर्थिक वर्ष 2081-82 का विषयमा महासङ्घको आधिकारिक धारणा सार्वजनिक गर्न चाहन्छु। पत्रकार मित्रहरू, माननीय अर्थमन्त्रीज्यूबाट रु 18 अर्ब 10 60 खर्ब 30 करोडको कुल बजेट प्रस्तुत हुँदा पुँजीगत तर्फ रु 3 अर्ब 52 अर्ब 35 करोड विनियोजन गरिएको छ। बजेटका केही विधाहरू निर्माण उद्योगका लागि सकारात्मक रहे पनि महासङ्घले लामो समयबाट उठाउँदै आएका भुक्तानीका बारेमा बजेटमा केही उल्लेख नभएबाट शिथिल अवस्थामा रहेको वर्तमान अर्थतन्त्र चलायमान हुन नसक्ने यस महासङ्घको ठहर छ। यसबाहेक बजेट सार्वजनिक हुनुअघि सम्बन्धित निकायहरू समक्ष महासङ्घले पेश गरेका सुझावका धेरै बुँदाहरू कार्यान्वयन नभएको प्रति यस महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। निर्माण उद्योग मैत्री बजेटका कारण बजेटका लागि महासङ्घले माननीय अर्थमन्त्रीज्यूसँग प्रत्यक्ष रूपमा पटक पटक भेट्न खोजेको प्रयास सफल नभएबाट कृषिपछि सबैभन्दा बढी रोजगारी सिर्जना गरी मुलुकको अर्थतन्त्रमा अत्यन्त महत्त्वपूर्ण हिस्सा ओगटेको निर्माण क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेको महसुस महासङ्घले गरेको यहाँ स्पष्ट पार्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न र आर्थिक सुधारका कार्यक्रम अगाडि बढाउन आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गर्नु, नयाँ चरणको आर्थिक सुधारका लागि आयोग गठन गर्नु बजेटको सकारात्मक पक्ष हो। यसबाहेक गत वर्षको भन्दा भौतिक पूर्वाधार क्षेत्रमा 19 अर्बले बजेट वृद्धि हुनु, सहरी विकासमा पनि 66 अर्बले बजेट वृद्धि हुनु, निर्माणजन्य सामग्रीको सहज उपलब्धताका लागि प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइने, सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, पारदर्शी र लागत प्रभावी बनाउन वस्तु तथा सेवाको प्रकृति अनुरूप अलग अलग मापदण्ड तर्जुमा गरिने, बोलपत्र प्रस्ताव गर्दा लागत अनुमानभन्दा बढीको मात्र प्रस्ताव पेश भएमा सोमध्ये न्यूनतम बोलपत्र प्रस्तावकसँग ठेक्काको शर्त परिवर्तन नहुने गरी वार्ताबाट ठेक्का सम्झौता गर्न सकिने व्यवस्था मिलाइने, ई मार्केट पोर्टल तयार गरी पोर्टलमा सूचीकृत वस्तु तथा सेवा सिधै वार्ताद्वारा खरिद गर्न सकिने व्यवस्था गरिने, योग्यता मूल्याङ्कन गर्नु नपर्ने, तोकिएको मूल्य सीमासम्मको खरिद सूचना प्रणालीमा नै रिभर्स अक्सनका माध्यमबाट योग्य प्रस्तावक छनौट गरी खरिद गर्न सकिने लगायतका विषय समावेश गरी सार्वजनिक खरिद कानुन संशोधन गरिने, सार्वजनिक खरिद अनुगमन कार्यालयको संस्थागत सुदृढीकरण गरिने र सार्वजनिक निर्माण र परामर्श सेवा खरिदको एसबिडी परिमार्जन गरी विद्युत खरिद प्रणालीलाई सुदृढ गरी निर्माण व्यवसाय र परामर्शदाताको विवरण एकीकृत रूपमा प्राप्त गर्ने व्यवस्था मिलाइने, ठेक्का व्यवस्थापनमा संलग्न निर्माण व्यवसायको तेस्रो पक्षबाट रेटिङ गराई मूल्याङ्कनको आधारको रूपमा लिन सकिने।
लिन सकिने व्यवस्था मिलाइने, आयोजनाको प्रभावकारी कार्यान्वयन गरी तोकिएको समयमा नै सम्पन्न गर्न आन्तरिक प्रतिस्पर्धाको आधारमा आयोजना प्रमुख छनौट गर्ने र कार्य सम्पादन सम्झौतामा तोकिएको न्यूनतम अङ्क हासिल नगरेमा बाहेक आयोजना अवधिभर सरुवा नगर्ने गरी मापदण्ड तयार गरी कार्यान्वयन ल्याइने, विकास आयोजना कार्यान्वयन सम्बन्धी एकीकृत ऐन तर्जुमा गरिने, आयोजना कार्यान्वयनमा सरकारवाला र समुदायको संलग्नता अभिवृद्धि गरिने, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्न व्यवस्था मिलाइने।